साथीहरू, यो चाहिँ पोर्चुगलको गाउँ साइड हो। गाउँको ठाउँहरू पनि यस्तो हुन्छ हैन, यस्तो खालको देखिन्छ। ल हेर्नुस्, यहाँको घरहरू चाहिँ एउटै तरिकाको हुन्छ। अनि छानो, घरको माथिको छानो पनि एउटै तर ढोका लगाइदेऊ न कान्छा, एउटै तरिकाको हुन्छ। अनि यहाँ चाहिँ यस्तो दामी देखिन्छ यहाँको घरहरू। बाहिर ट्रक निकाल्न पाइँदैन, बाहिरपट्टि हुन्न। यहाँ त पसल छ छैन, रेस्टुरेन्ट होटलहरू छ छैन, केही थाहा हुन्न, त्यहीँ पुगेपछि मात्र थाहा हुन्छ। गाडीहरू पनि जताततै रोक्न पाइँदैन, एकदम भित्रभित्र आफ्नो घरको उसमा पाइन्छ, बाहिर रोडमा पाइँदैन हैन। को सिस्टमहरू चाहिँ एकदम राम्रो छ है। नियममा गाडी चलाउनेहरूले पनि आफ्नो लेनभन्दा बाहेक ओभरटेक गर्ने ठाउँमा ओभरटेक गर्छन्, नभएदेखि ती मोडिहाल्नुपर्ने अवस्था छ भने नि पर पुऱ्याएर जहाँ चाहिँ मोड्न मिल्ने ठाउँ छ त्यहाँ पुऱ्याएर घुमाएर मात्रै मोड्ने गर्छन्। यहाँको रुल्सहरू चाहिँ एकदम राम्रो छ है, मलाई चाहिँ मन पर्यो। हाम्रो नेपालमा चाहिँ स्वाइक्क स्वाइक्क जता भयो त्यतै मोड्ने चलन छ, त्यसो गर्दाखेरि एक्सिडेन्ट बढी हुनेछ। अनि अर्को कुरा भनेको यहाँ 40 किलोमिटरभन्दा कम कुदाउन प्राय स्पिडै हुन्छ। अब मेन रोडमा त 120 किलोमिटर दिएको हुन्छ, त्यस्तो हुन्छ यहाँको सिस्टम चाहिँ। र यस्तो यस्तो भिडियोहरू वैदेशिक विदेशमा आएर यस्तो यस्तो भिडियोहरू आइराख्नेछ। च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। त्यति गर्दैमा तपाईँको केही बिग्रिनेवाला छैन, बिग्रिँदैन। हौसला दिनुहोला। त्यही साथ सपोर्टले गर्दा हामी नयाँ नयाँ भिडियो ल्याउनलाई जाँगर चलोस् है। ओके, ल हेर्नुहोस् यो भिडियो अन्तिमसम्म।